दर्शकवृन्द नमस्कार, HR Paudel official YouTube च्यानलको नयाँ भिडियोमा तपाईलाई स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, आजको भिडियोमा हामीले भुन्टी सिरियलको नयाँ एपिसोडको समीक्षा गर्नेछौँ। यति बेला भुन्टी र भूपेन्द्रको सम्बन्ध केही राम्रो भए तापनि अझै पनि मनमा तुसमा नै हटेको छैन। उता टोकले र पूर्णिमाको जिन्दगी भने अब भड्खालोमा जाँदैछ। उनीहरूको अब सम्बन्ध अलग अलग हुने बाटोमा पुगिरहेको छ भने उता सुकुमायाले राम्रो सबक सिकाएकी छिन् ती प्रड्युसर र डाइरेक्टरलाई भने उनले नेपाली फिल्म क्षेत्रमा सुटिङको क्रममा र गाउँबाट झरेका मोडल र हिरोइन बन्न झरेका महिलाहरूप्रति कस्तो व्यवहार गर्छन् भन्ने कुरो छर्लङ्ग देखाउन खोजेकी छन्। दर्शकवृन्द, जब ती सुकुमाया सहरमा सुटिङको लागि जाँदै थिइन् र हिरोइनको लागि उनी जाँदै थिइन्, दर्शकवृन्द, त्यहाँ निकै नै सङ्घर्ष झेल्नु परेको छ। ती डाइरेक्टर र प्रड्युसरले छोटो कपडा लगाएर आउनुपर्छ, छोटो लगाउनुहोस् भन्दै उनले दुई बित्ताको कपडा दिएपछि सुकुमाया त्यहाँ रिसले आगो हुँदै निस्केकी थिइन्। सुकुमाया भनेको एउटा यस्तो पात्र हुन् जसले नराम्रा कुराहरूलाई जहिले पनि खण्डन गरेरै छाड्छ, राम्रा कुराहरूलाई मात्रै बाहिर ल्याउने कोसिस गर्दछ। दर्शकवृन्द, हिरोइन हुनको लागि गएकी थिइन्, त्यहाँ अडिसनको लागि थुप्रै अरूजना पनि बसेको अवस्था थियो भने उनी त्यो छोटो कपडा नलगाई गुन्यो चोली लगाएर गएकी थिइन्। नेपाली पोसाकमा सजिएर गएकी सुकुमायालाई उनीहरूले देख्दा छक्कै पर्छन्, के गरेकी हो सुकुमाया भन्दै गर्दा उनले धेरै सम्झाउँथिन् उनीहरूलाई र ती केटीहरूलाई पनि छोटो कपडा लगाएर आएर हुनेवाला केही छैन, यी डाइरेक्टर र प्रड्युसरहरूले के के गर्छन् त तिमीहरूलाई थाहा छ भन्दै त्यहाँ कुरा सुनाइरहेकी थिइन्। अन्तमा त्यहाँ धेरै प्रड्युसर र डाइरेक्टरहरू रिसाउँछन् र सुकुमायालाई भन्छन्, तिमी हिरोइन नबन्ने भए नबन, तर अरूलाई नभड्काउन भन्दै त्यहाँ उनले भनिरहेको अवस्था हामीले देखेका छौँ र त्यहाँबाट सुकुमाया अन्तत अरूलाई पनि लिएर निस्केकी छन्। हेर केटी हो, तिमीहरूले के गर्न आएका हौ, तिनीहरूले तिमीहरूको अस्मिता लुट्छन्, तिमीहरूलाई नाङ्गे बनाएर यिनले जे गर्न भन्यो त्यही गर्छौ त, बरु हिँड आफ्नै गाउँमा केही गरेर खानुपर्छ भन्दै त्यहाँबाट फर्काएकी छिन् भने एकजना मैले जे गर्नुपर्छ म सँगै गर्छु तिमीहरूसँग भन्दै त्यहाँ बसेकी थिइन्। र ती एकजनाले अब उनीहरूले अब ठिकै छ, 2-4 दिनपछि गरौँला, अब केही रोमान्स गर्न लागौँ भन्दै त्यहाँबाट हिँडेको अवस्था छ। दर्शक, उता टोकले र पूर्णिमाको सम्बन्धमा भने अब दर्शकवृन्द ब्रेक लाग्न थालेको अवस्था छ, किनभने ती सुकुमाया र टोकले अब एक हुन नसक्ने अवस्थामा छन्। टोकलेले सहनु सहेका थिए भने उता पूर्णिमाको ज्यादती धेरै भइसकेपछि अब उनले सहन नसक्ने भएका छन्। जब घरमा आफ्नो कोठामा जाँदै थिए सामान बोकेर, त्यहाँ टुप्लुक्क पुगेकी ती पूर्णिमाले बोलाउन खोज्छिन्, उनी बोल्दैनन्। उनले बोलाइराख्दाखेरि दर्शकवृन्द हो उनले भन्छन्, मसँग किन बोल्नु, तिमीसँग बोल्ने काम छैन मेरो, मलाई भइसक्यो पुगिसक्यो, अब किन बोल्नु भन्दै त्यहाँबाट ठाडो कुरा गरेका छन्। र पूर्णिमाले भनेकी छन्, अब किन बोल्नु भन्दा केलाई कोट्यायो के जाति भने जस्तो भन्दै गर्दा उनले गुलाई कोट्यायो गनाउँछ भने जस्तो गरेर भन्छन्। र हो त्यही हो, तिमी मैले भन्न खोजेको त्यही हो, मसँग बोल्नु पनि छैन, अब तिमी र म एक हुन पनि सक्दैनौ भन्दै त्यहाँबाट लागेका छन् भने पूर्णिमा आफ्नो घरतर्फ गएकी छन्। आफ्नो बुवासँग गएर अनेक कुराहरू लगाउँछिन् भने उता टोकले भने रुममा गएर आफ्नो बुवासँग कुरा गर्छन् र सबै कुरा बताउँछन्। अब बुहारीसँग मेरो सम्बन्ध नहुने भयो बुवा, अब मैले उसलाई आफ्नो बनाउन सक्दैन, मैले बोलाउँदा नि बोलाउन्न भनेर उनले भनिरहेको अवस्था हामीले देखेका छौँ। दर्शकवृन्द, घरमा पुगेकी ती पूर्णिमाले भने टोकले केही नराम्रो कुरा गर्छिन् र त्यहाँ उनकी आमासँग पनि अब सम्बन्ध बिग्रिने पक्का भएको छ। उनकी आमाले टोकलेको सपोर्ट गरिरहेको बेलामा उनको बुवा र उसले धेरै असहयोग गरेका थिए टोकलेलाई र माफी माग्दा पनि माफी मागेन, म के उनको खुट्टामा सधैँभरि ढोग्न जानु भन्दै प्रश्न गरिरहेकी थिइन्। आमाले भन्छन्, तिमीहरूले ज्वाइँलाई कति दुःख दिएको छौ थाहा छैन, पहिला पनि त तिमीहरूले आमा बिरामी हुँदा 1 रुपियाँ सहयोग गरेनौ, ठिकै छ पैसा सहयोग नगरे पनि तिमीहरूले एउटा भावना दिनुपर्थ्यो, मन दिनुपर्थ्यो भन्दै उनले त्यहाँ भनिरहेको अवस्था छ। र त्यहाँ पूर्णिमा निकै रिसाएकी छिन्, अब तपाईँ मलाई पनि नराम्रो देख्न थाल्नुभयो है आमा, अब मैले के गर्नु त, म माफी माग्न जाँदा पनि माफी नदिएपछि भन्दै त्यहाँ उनले रिसाएको अवस्था हामीले देखेका छौँ भने उता भुन्टी र भूपेन्द्रको भने सम्बन्ध राम्रो हुँदै गएको छ। भुन्टीले भनिरहेकी छिन्, मैले माफी त दिएको छु नि, किन टेन्सन गर्नुहुन्छ, अब मैले पढ्न जाँदैन भनेर भनिरहेकी छिन्। भूपेन्द्रले भन्छन्, पढ्न जानुपर्छ भोलिबाट भन्दा मैले जति पढ्नु पढिसकेँ, अब फेरि समस्या यस्तै आइहाल्छन्, म पढ्दैन, तपाईँले किन त्यस्तो जिद्दी गर्नुहुन्छ, आमालाई भेट्न जानुपर्छ भन्दै गर्दाखेरि त्यहाँ भूपेन्द्रले भनेका छन् कि भूपेन्द्रले म अब तिमीलाई कहिले पनि छोड्दैन, जहाँ गए पनि म सँगै जान्छु, तिमीसँग तिमीलाई साथ दिन्छु भन्दै हिँडिरहेको अवस्था हामीले देखेका छौँ। दर्शकवृन्द, हो, सुकुमायाले जसरी एउटा नराम्रो विसङ्गतिलाई, नराम्रो कुराहरूलाई जसरी केलाएकी छन्, हो उता उनका श्रीमान ओखलेले भने जसरी भए पनि हिरोइन बन्नुपर्छ भन्दै उनलाई भनिरहेको बेला उनले म बन्न सक्दैन, अब के तिमीले भनेर म बन्न सक्छु त, मैले त्यो अन्याय सहनु, म नाङ्गै हुनु, उनले भनेको अनुसार भन्दै गर्दा त्यहाँ ओखलेले हुन्छ ठिक छ, अब त्यसो भए गाउँ जाउँ, आनन्दले बसौँ भनेर बुढाबुढी त्यहाँबाट फर्किएको अवस्था हामीले देखेका छौँ। दर्शकवृन्द, यति भन्दै आजको यो छोटो भिडियोबाट बिदा हुन चाहन्छु। फेरि अर्को भिडियोमा भेटौँला। हवस् त, नमस्ते।